Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा क्लिपबोर्डको बारेमा र आजको यस भिडियोमा हामी यो सिक्छौँ कि हामीले कसरी मल्टिपल टाइम कपी गर्ने र मल्टिपल कुराहरूलाई पेस्ट गर्ने। Okay, let's start. Welcome back friend, र डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस् र विन वर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस् र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। सो गाइस, एमएस वर्ड open भइसकेपछि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् र एउटा नयाँ डकुमेन्ट क्रिएट गर्नुहोस्। सो गाइस, आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ क्लिपबोर्डको बारेमा र सिक्छौँ कसरी हामीले मल्टिपल कुराहरूलाई कपी गर्ने र मल्टिपल कुराहरूलाई पेस्ट गर्ने। ओके, सबभन्दा फर्स्टमा हजुर यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो होम ट्याबमा यो पेस्ट, कट, कपी भनेर यो अप्सन्सहरू छ। यो अप्सन्सहरूको बारेमा
हामीले पछिल्लो क्लासेसहरूमा डिस्कस गरिसकेका छौँ। यदि हजुरलाई यो कट
कपी पेस्ट गर्न आउँदैन भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि त्यो भिडियोलाई हेर्नुहोला। सो गाइस, सबभन्दा फर्स्टमा हामी कपी गर्नलाई केही कन्टेन्टहरू ल्याउँ। त्यसको लागि म is equal to लेख्छु, ऱ्यान्ड ओपन ब्राकेट, मैले फेरि 1 लेखेँ र मैले क्लोज ब्राकेट लेखिदिएँ र म यहाँ इन्टर बटन प्रेस गर्छु र मेरो यहाँ 1 प्याराग्राफ आयो। ओके, सो गाइज, क्लिपबोर्ड ल्याउनलाई हजुरले यो होम ट्याबमा रहेको यो क्लिपबोर्ड क्याटेगोरीको यो जुन यो बटममा राइट साइडमा एउटा यो एरो हुन्छ हैन, ओके, यो डायगोनल एरोमा हजुरले क्लिक गर्नुहोस् र हाम्रो यहाँ क्लिपबोर्डको अप्सन आउँछ। अब यो क्लिपबोर्डको थ्रु चाहिँ हजुरले मल्टिपल कुराहरूलाई कपी गर्न सक्नुहुनेछ र मल्टिपल टाइम पेस्ट गर्न सक्नुहुनेछ। जस्तो फर इक्जाम्पल यो भिडियो भन्ने जुन यो छ, ओके, यो वर्ड हैन, यसलाई मैले सिलेक्सन गरेँ। ओके, अब म यसलाई कपी गर्छु र यहाँ हेर्न सक्नुहुनेछ यो भिडियो भनेर यहाँ आइसक्यो। ओके, then मैले यो पावरफुल भन्ने सिलेक्सन गरेँ। ओके, पावरफुल भन्ने, अब यसलाई कपी गरेँ, यहाँ हाम्रो पावरफुल आइसक्यो। ओके, अब यहाँ फेरि मैले यो हेल्प भन्ने वर्डलाई सिलेक्सन गरेँ। अब म यसलाई फेरि कपी गर्छु र यहाँ हेर्न सक्नुहुनेछ यो हेल्प भन्ने हाम्रो वर्ड आइसक्यो। सो गाइस, अब पेस्ट गर्दा चाहिँ के हुन्छ है, जस्तो मैले यहाँ क्लिक गरेँ र म यहाँ इन्टर बटन प्रेस गर्छु र अब म यहाँ पेस्ट गर्छु भने जुन चाहिँ हामीले रिसेन्टली कपी गरेको छौँ त्यही चाहिँ यता के हुन्छ त अब पेस्ट हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, अब भर्खरै मैले यसमा हेल्पलाई कपी गरेको थिएँ। अब मैले यो पेस्टमा क्लिक गर्छु भने यहाँ के हुन्छ त मेरो हेल्प मात्रै के हुन्छ त पेस्ट हुन्छ। ओके, जस्तो फर इक्जाम्पल पेस्टको सर्टकट की कन्ट्रोल प्लस भी हो, म कन्ट्रोल प्लस भी थिच्छु भने यो हेल्प मात्रै आउँछ। ओके, अब यो हेल्पभन्दा पहिला कुनै कुरा मैले कपी गरेको थिएँ, अब त्यही कुरा हामीले पेस्ट गर्नु पर्यो भने हामीले यो क्लिपबोर्डको थ्रु गर्न सक्छौँ। जस्तो यहाँ हेर्न सक्नुहुनेछ, हेल्पभन्दा पहिला मैले यो पावरफुल र भिडियो भन्ने वर्ड्सलाई कपी गरेको थिएँ। अब यसलाई हामीले यता ल्याउनु छ भने जस्ट सिम्पली हामीले यो पावरफुलमा क्लिक गर्ने र यहाँ हाम्रो के हुन्छ पेस्ट हुन्छ। ठिक छ, ध्यान दिनु होला। ओके, जहाँ हजुरले पेस्ट गर्नु छ त्यहाँ क्लिक गर्ने र यो कपी गरेको कुराहरूलाई अथवा यो कन्टेन्टलाई क्लिक गर्ने। जस्तो फर इक्जाम्पल मैले यो भिडियोमा क्लिक गरेँ र यो हाम्रो के छ भिडियो आइपुग्यो। ओके, त्यसै गरी हामीले यसमा अरू अरू कुराहरू पनि कपी गरेर एड गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल योभन्दा पहिला मैले एउटा सिङ्गल वर्ड सिलेक्ट गरिरहेको थिएँ, अब म एउटा सेन्टेन्स सिलेक्ट गर्छु। जस्तो यहाँ हेर्न सक्नुहुनेछ मैले यो first sentence video provide a powerful way to help you prove your point, okay, यो सेन्टेन्सलाई सिलेक्सन गरेँ। अब यसलाई म कपी गर्छु अथवा कन्ट्रोल प्लस सी प्रेस गर्छु भने यहाँ हेर्न सक्नुहुनेछ यहाँ कन्टेन्ट आइसक्यो होइन। ओके, मैले क्लिक गर्छु। ओके, यहाँ मैले क्लिक गरेँ। ओके, रिसेन्टली चाहिँ हामीले यो वाला कन्टेन्टलाई कपी गरेको थियौँ, कन्ट्रोल प्लस भी थिचेर यो कन्टेन्ट चाहिँ कपी हुन्छ। ओके, अब यो कुनै अरू कन्टेन्टलाई हामीले पेस्ट गर्नु छ भने जहाँ पेस्ट गर्नु छ त्यहाँ हामीले क्लिक गर्ने र यो वर्डलाई हामीले के गरिदिने क्लिक गर्ने र यो हाम्रो के हुन्छ पेस्ट हुन्छ। सो गाइस, आजको यस भिडियोमा हामीले डिस्कस गऱ्यौँ माइक्रोसफ्ट अफिस वर्डमा क्लिपबोर्डको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.